अहिले धेरै मान्छेले तपाईँको के के भन्छ अहिलेको तपाईँको छैन होइन, नगरपालिकाले हाम्रो उपमेयरले त्यो गीत पनि खोइ किन बन्द गर्नु लाएर भन्छ, म त छक्क पर्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीतमा के छ नराम्रो त्यो होइन? त्यो आतङ्कवादी गीत हो र त्यो है एकअर्कामा कुटाकुट गरौँ है भने हो र त्यो? त्यो बन्द गर्नु लाएर भन्छ, म त छक्क पर्छु है। थुप्रो इन्कम छ, विरोधीहरूले थुप्रै कुरा गर्छन्, त्यो पनि म यहाँ भन्न चाहन्छु। आज कुराले कुरा ल्याइहाल्यो, 22 जना मान्छे राख्यो भनेर भन्छ होइन। कार्यक्षेत्र कति थपियो? कोका खोलाको पानी 43 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा त 50 किलोमिटर 60 किलोमिटर छ त्यो। त्यहाँ बिग्रिन्छ, नासिन्छ, त्यहाँ हेर्ने मान्छे राख्नु परेन। उदाहरण त्यसको मुहान हेरालु राख्नु पऱ्यो परेन? परेन होइन। त्यो मुहान हेरालु यहाँको मान्छे राखेर भयो त, त्यहीँको मान्छे राख्नु पऱ्यो नि त, शिरको मान्छे है। त्यो एकजना मात्रै राखेर भएन, त्यहाँनिर तपाईँको सेक्युरिटी नगर प्रहरी पनि हामीले त्यहाँ राखेका छौँ। बिग्रिन्छ, टुट्छ, फुट्छ, खोलैभरि ट्याङ्की बनाएको छ। श्रम संस्कृति तपाईँको क्षेत्रमा होइन लाखौँ लाख बिरुवा हामीले रोपेका छौँ। त्यो बिरुवाहरू तपाईँको हुर्काउनलाई चाहिँ माली दिदी बहिनी चाहिन्छ चाहिँदैन? पार्क बनायौँ हामीले होइन। साथीहरू चाहिँ कस्ता खालको मान्छे त उनीहरू भन्दाखेरि चाहिँ यो ठाउँमा बिरुवा रोप्यो आज, अर्को साल पनि त्यही ठाउँमा रोप्ने, अर्को साल पनि त्यही ठाउँमा रोप्ने, बजेट मात्रै बनाउने, तपाईँको छैन बिरुवा रोपे जस्तो गरेर। म त 22 लाख राख्नु खोजिरहेको छु यहाँ होइन। 2 करोड नेपालीलाई 3 करोड नेपाली नै मैले त्यो काम दिनु खोजिरहेको छु यहाँ होइन र? त्यो चिज हो नि। अनि फेरि हिजो अस्ति चाहिँ, अस्तिको चोटि चाहिँ 22 अरे, फेरि हिजो चाहिँ 40 अरे है। युवा खम्बा हो तर मातेर हिँड्नु हुँदैन युवा है। युवा खम्बा हो तर बिग्रेर हिँड्नु हुँदैन युवा। मैले चाहिँ साँचो बोल्छु, म ढाँट्दिनँ भनेर मात्रै देश बन्नेवाला छैन। तपाईँ मलाई भोट दिनुहुन्छ भन्नुहोस् त यहाँ बस्नेले? हो, यो कुरालाई विश्वास गरेर म गएँ, मलाई नढाँट्नु, नदिने भने अहिले नै दिन्न भन्नु।
ल यति बेला हामी धरान 13मा आइपुगेका छौँ साथीहरू।
जोरदार ताली दिएर चाहिँ स्वागत गर्नु होला भनेर हार्दिक अनुरोध गरेँ। ल ओके,
पार्टी अध्यक्षज्यू पनि यति बेला फाइनली आइसक्नु भएको छ।
ल हाम्रो वडा अध्यक्ष वडाको हाम्रो उहाँ, ल
यति बेला अत्यन्तै न्यानो स्वागत
सबैजनाले जोरदार ताली,
गरिराख्नु भएको छ र ज्येष्ठ श्रमदाताले पनि यति बेला हाम्रो बुवा अग्रजले गरिराख्नु भएको छ।
भुइँमा बसौँ जस्तो पो लाग्यो। भुइँ कति राम्रो।
त्यो सबैजना बस्नु होला।
धन्यवाद। हाम्रो बस्नु दाजु, बस्नु हजुर, बस्नु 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 न। छोटो कुरा राखिराखेर बिदा हुन्छौँ हामी। रात पऱ्यो, आउँदा आउँदा ढिलो भयो। अहिले हामी घर दैलोमा छौँ। सबैलाई थाहा भएकै कुरा हो, चुनाव आइ नै सक्यो, अब केही दिन बाँकी छ। यहाँहरू सबैजनालाई मैले भनिराखेकै कुरा छ, खासै त्यस्तो नयाँ कुरा म भन्न चाहन्न, छैन पनि। चुनाव चिन्ह माटो, अन्जुलीको माटो, माटो दुईवटा हातको अन्जुलीमा राखिएको माटो चुनाव चिन्ह। हाम्रो दुईवटा हुन्छ यसपालिको मतपत्र, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षतर्फ चाहिँ तलबाट हेर्दाखेरि सुई चुनाव चिन्हको एक स्टेप माथि छ भने समानुपातिकमा चाहिँ चुनाव चिन्ह मोबाइलको माथि 4 स्टेप माथि चाहिँ तपाईँले चुनाव चिन्ह अन्जुलीमा राखेको माटो श्रम संस्कृतिको चुनाव चिन्ह, जुन चाहिँ मेरो चुनाव चिन्ह हो, त्यो चुनाव चिन्ह देख्नुहुनेछ। त्यसमा तपाईँहरूले एउटा मतपत्रमा एउटा मात्रै छाप लाउनुपर्छ अनि दुईटा बाकस हुन्छ, त्यो दुईटा बाकसमा यहाँहरूले लगाउनु होला है। म त्यो भन्न चाहन्छु।
र किन लगाउनु पर्ने त भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होइन, देशमा विकास होस् भन्ने चाहना हामी सबैको छ, विकास नहोस् भन्ने चाहना त कसैको छैन। तर पनि किन भएन त हाम्रो देशमा भन्ने जस्तो विकास होइन? मैले आमसभाहरूमा पनि बोलेको कुरा छ, तपाईँ हामी नै हो होइन, यो सारा संसारको सेक्युरिटी दिने पनि हामी नै हो। वीर गोर्खाको देश हो यो होइन। हाम्रो बाजेको पालादेखि होइन, बराजुको पालादेखि विश्व शान्तिको लागि विभिन्न देशमा भएका लडाइँहरूमा, विभिन्न देशमा भएका तपाईँको चाहिँ शान्ति सेनाको तपाईँको चाहिँ मिसनमा हाम्रा मान्छेहरूले, हाम्रा चाहिँ तपाईँको चाहिँ होइन पूर्वजहरूले, हाम्रा दाजुभाइहरूले सुरक्षा दिइराखेका छन्। तर हाम्रो देशमा चाहिँ सुरक्षा छैन। हाम्रै देश चाहिँ असुरक्षित किन भयो त है? गम्भीर प्रश्न छ, राम्रो सुन्नुहोस् है। संसारभरिको सेक्युरिटी दिन जाने गोर्खाको देश आफै असुरक्षित किन भयो होइन? असुरक्षित भयो कि भएन भन्ने कुराको प्रमाण चाहिँ अस्तिको आन्दोलनमा हाम्रो सिंहदरबार पनि जल्यो नि होइन है, सर्वोच्च अदालत जल्यो। यहाँ पनि प्रहरी एक दुईजना देख्छु, प्रहरीहरूलाई पनि तपाईँको तानी तानी चौबाटोमा कुटेर मारिए। भनिसकेपछि हाम्रो देश सुरक्षित रहेछ? छैन। त्यस्तो वीर गोर्खा, जुन वीर गोर्खाले सारा संसारको सेक्युरिटीको लागि होइन एउटा इतिहास रचेर, एउटा चाहिँ गौरवशाली इतिहास रचेर आएको छ, त्यस्तो गोर्खाको देश आफै असुरक्षित। त्यस्तो नेपाली, जुन नेपालीले मेहनत गरेर सारा संसार बनेको छ आज होइन, कुन देशमा चाहिँ नेपालीको पसिना बगेको छैन भन्नु त है? खाडी मुलुक जाउँ, साउदी, कतार, मलेसिया, सारा सारा देशहरूमा, सारा देशैभरि विश्वभरि हाम्रो पसिना बगेर तपाईँको चाहिँ ती देशहरूमा सेवा सुविधाका विकासका कामहरू भइरहेका छन्। आज हामी दुबई मात्रै गयौँ भने पनि गगनचुम्बी महल देख्छौँ हामी चाहिँ यस्तो हेर्दाखेरि हाम्रो टाउको के अरे यसरी हेर्दाखेरि हाम्रो टाउकोमा राखेको तपाईँको टोपी, लगाइराखेको टोपी झर्छ। त्यस्तो तपाईँको चाहिँ गगनचुम्बी महलहरूको सिसा सफा गर्ने नेपाली छ। झुन्डेर है, डोरीमा झुन्डेर त्यही डोरीमै तपाईँको खाजा पनि लगेर खाँदो रहेछन् भन्ने पनि सुनेको छु। अब कहाँ झरेर खाने, त्यही डोरीमै खाने, भरे यसो गोजीमा बोकेको हुन्छ खाजा, निकाल्यो खायो है, त्यही डोरीमा झुन्डेर तपाईँको चाहिँ सिसा सफा गरिरहेको नेपाली। हामीले त्यत्रो मेहनत गरेर चाहिँ सारा विश्वलाई चाहिँ तपाईँको होइन विकासको मुकामसम्म पुर्याउने नेपालीको देश चाहिँ किन विकसित भएन है? यी प्रश्नहरू छन्, चान्चुने कुरा छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले विगतमा गरेका गल्तीहरू फेरि दोहोऱ्याउँदैनौँ, पुराना दलहरूलाई भोट हाल्दैनौँ, हाल्नु हुँदैन। त्यहाँबाट केही पनि आउँदैन, बालुवालाई पेलेर तेल आउँदैन। जति नै बालुवालाई पेल्नुहोस् न, त्यहाँबाट बरु तपाईँको छैन भरे धुवाँ निस्कन सक्छ, तर तेल आउँदैन, हुँदैन है। कागतीको बोट रोपेर तपाईँको स्याउको तपाईँको आशा गरेर हुँदैन भने जस्तो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि हामी नयाँलाई भोट हाल्छौँ। नयाँहरूमध्ये पनि कुन चाहिँलाई हाल्छौँ त? विलम्ब त छ, थुप्रै आएको छ, म गर्छु कि म गर्छु भन्छ, जो पनि हेर्छु म गर्छु नै भन्छ। तर बिरुवा हेरेर चाल पाउनु। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दा, तपाईँहरूलाई मैले मेयरको पदमा चुनाव लडिरहँदाखेरि भोट माग्दाखेरि भनेको मेरो बाचाहरू मैले पुरा गरेँ। पानी खुवाउँछु भनेको थिएँ, केन्द्र सरकारले पैसा दिएन है, नदिए पनि मैले कत्रो दुःख गरेर तपाईँलाई होइन तपाईँको चाहिँ पानी खुवाएको है। तपाईँहरूलाई पानी खुवाउँदाखेरि त्यो गरेको दुःखलाई देखेर है विश्वकृतिमानी तपाईँको चाहिँ काम हामीले चाहिँ गऱ्यौँ। संसारले तपाईँको चाहिँ अवार्ड दिएको छ मलाई है। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनमा है हर्क साम्पाङ अथवा हर्कराज राईको नाम छ त्यहाँ। त्यो दुःख गर्दाखेरि भनिसकेपछि तपाईँले मलाई चिन्नुपर्ने हो। अब 3 वर्ष 3.5 वर्ष भनेको त्यत्रो ठुलो लामो समय होइन। त्यतिभरिमा हामीले चाहिँ यो धरानको लागि सुशासनको पक्षमा काम गऱ्यौँ कि गरेनौँ, सामाजिक जागरण ल्यायौँ कि ल्याएनौँ होइन। एउटा जनतालाई, एउटा निमुखा मान्छेलाई चुनाव भनेको के हो भनेर बुझाउनु पनि ठुलो तपाईँको चाहिँ जागरणको कुरा हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो खालको जागरण पनि हामीले ल्यायौँ।
सुशासनको पक्षमा काम गर्यौँ। यत्रो सानो बजेट छ हाम्रो, त्यत्रो बजेटले पनि तपाईँको ठुल्ठुला कामहरू गर्न हामीले प्रयास गऱ्यौँ, गरेर देखायौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई श्रमदानमा पनि सघाउनु भयो। धरान अब आज यस्तो तपाईँको चाहिँ सहर बनेको छ। पहिला दुर्व्यसनीको सहर भन्थ्यो, यो एडिक्टहरूको सहर, यो त कति हान हान गर्छ केटाहरूले, खत्तम छ, त्यहाँ जाने बित्तिकै मान्छेले लुट्नु पनि सक्छ, चोर्नु पनि सक्छ भन्ने खालको इमेज थियो हाम्रो। त्यहाँबाट मैले माथि उठाएर आज धरानमा, धरान भनेको त श्रम संस्कृतिको सहर हो, श्रमदानको सहर हो, मिलेर काम गर्छन् त्यहाँ है। कुन चाहिँ पार्टीको, कुन चाहिँ जातिको, कुन चाहिँ धर्म मान्ने भन्दैनन्, सबै मिलेर तपाईँको चाहिँ नि होइन भिर भिरमा भए पनि, पाइप तानेर भए पनि, बिरुवा रोपेर भए पनि सामूहिक सामुदायिक तपाईँको सार्वजनिक हितका कामहरू गर्छन् भन्ने कुराको इतिहास, त्यो खालको तपाईँको सुरुवात हामीले गऱ्यौँ। त्यसो हुँदाखेरि आज हेर्नुहोस्, धरान भनेको पहिलाको धरान म आउनुभन्दाको अगाडिको धरान जस्तो छैन है। थुप्रै कुराहरू छन्, उद्योगहरूको कल्पना गरेको छ धरानले। धरानले आविष्कार केन्द्र खोलेर बसेको छ, धरानले बहुभाषिक पाठशाला खोलेर बसेको छ है। धरानले मठ मन्दिरको तपाईँको चाहिँ स्थापना गरिरहेको छ। विभिन्न खालका छैन तपाईँको आस्थाजन्य कुराहरू काममा गरिरहेको छ। यी कुराहरूलाई हेर्दाखेरि सबै कुरालाई हेर्नुपर्छ। एउटा मात्रै कुरा हेरेर विकास हुँदैन। जस्तै हाम्रो शरीर पनि टाउकोले मात्रै शरीर बनाएको होइन, हामीसँग हात छ, हातले मात्रै बन्दैन, खुट्टा पनि छ, विभिन्न अङ्गहरू जसरी चाहिँ मिलेर बनेको छ, ती सम्पूर्ण सर्वाङ्गको विकासलाई मात्रै तपाईँको समुचित विकास भनिन्छ। त्यो समुचित विकासको इन्डेक्समा धरान अगाडि बढेको छ। आज हामीले जुन श्रमदान गरेका छौँ, यसले हाम्रो सामाजिक एकतामा बढावा दिएको छ। हिजो हामी मलामीमा मात्रै भेट्थ्यौँ है, फल्ना मरेछ बिचरा, बाँचिन्जेलसम्म वास्ता छैन, कहाँ छ के छ, मरेको छ, एक दिन जान्थ्यौँ है। तर आज मलामीमा मात्रै भेट्छौँ त हामी, प्रत्येक दिन भेटिरहेका छौँ ज्येष्ठ नागरिक पार्कमा है, श्रमदान गर्नलाई प्रत्येक हप्ता भेटिरहेका छौँ। त्यो खालको समाज हामीले बनाएका छौँ। त्यसो हेर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, अब काम गर्छु भने त म जस्तो अर्को पनि आउँछ होला भोलि होइन, पर्सि आउँछ होला, अघि आयो होला, हिजै आयो होला, तर तपाईँहरूले चिन्नुपर्छ मान्छे को हो होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङले हातमा साक्षी राखेर माटोमाथि बसेर माटो छोएर कसम खान्छु, म आफैले माटो भन्ने मान्छे हो। मेरो भनाइ नै छ नि, माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन। मैले मेयरको कुर्सीमा बसेर एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, घुस खाएको छैन, कमिसन खाएको छैन। जति सक्दो मैले भएको भ्रष्टाचार र बेथितिलाई रोक्न खोजेको छु। अनेक परेको मुद्दा र मामिला झेल्दै भए पनि म एक्लै भए पनि लडेको छु त्यहाँ थितिको पक्षमा। खोलाखोली बेचेर मैले खाइनँ होइन, पहिला भत्काएर गर्थेँ नि त होइन, त्यसले गर्दाखेरि पहिरो जान रोकियो होइन, नत्र भने डङ्की डङ्क खने माथिबाट सोरिँदै झर्छ, त्यो त स्वाभाविक कुरा हो। तल खन्नुहुन्छ माथि भत्किन्छ। संरक्षण गरेर, प्रकृतिको संरक्षण गरेर बसेको मान्छे पनि हो। संस्कृतिको उन्नयन गर्नका लागि हामीले चाहिँ बहुभाषिक पाठशालादेखि लिएर हरेक कुराहरू खोलिरहेका छौँ। हाम्रा भाषा भाषिकाको संरक्षण हुनुपर्छ। हाम्रो भाषा बनाउनलाई हाम्रो पुर्खालाई 1000 वर्षभन्दा धेरै लाग्यो होला, अहिले पो हामी यतिको बोल्छौँ, पहिला बोल्नु सकिन्थ्यो, मान्छे सक्थ्यो त सक्दैन त। त्यसरी तपाईँको बोलीको चाहिँ होइन प्रस्फुटन नभइकन पनि भाषा बनाउने हामीले पुर्खाहरूको निधि होइन भाषा, त्यो भाषाको संरक्षण गर्नुपर्छ भनेर विद्यालय खोलेर बसेको मान्छे पनि। यावत कुराहरूलाई हेर्दाखेरि होइन तपाईँहरूले बुझ्नुपर्छ, सुशासनको पक्षमा लड्ने मान्छे है। मैले यो यहीँ धरानकै परिप्रेक्ष्यबाट मात्रै बोलिरहेको छैन, मिडिया मार्फत भनिरहेको छु। ती पश्चिमका मान्छेहरूलाई पनि अहिले सुन्नुपर्छ, के अरे सुनाउनुपर्छ भन्ने हेतु बोलिरहेको छु। म पूर्व आउन नसकौँला, एउटा शरीर कहाँ जाने कहाँ नजाने, म तपाईँको घर दैलोमा मेरो चुनाव चिन्ह यो है भनेर तपाईँलाई नमस्ते गर्न आउनु भ्याएको छैन। कहाँ जाने कहाँ नजाने, कति हिँड्ने कति नै, त धरान ठुलो छ, हेर्दा मात्रै चाहिँ नि सानो देखिन्छ डाँडामा बसेर हेर्दा, तर के चेप चेप घर घर जाँदाखेरि त एकदम ठुलो सहर छ। त्यसो भएको कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने यो मिडिया मार्फत पनि मिडियालाई प्रयोग गरेर भनिरहेको छु, तपाईँहरूको गाउँमा म आउन सके पनि नसके पनि, तपाईँहरूको घरमा म आउन भ्याए पनि नभ्याए पनि होइन, यो तपाईँको चाहिँ उद्घोषबाट पनि म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। अरूले पनि गफ गर्छन्, गफ त गर्छन् अरूले पनि, तर काम गर्दैनन्। के गफ त गर्छन् नि होइन, गफ त जसले पनि गर्छ होइन।
म पनि गर्छु, अरूले पनि गर्छ, तर काम चाहिँ गर्दैनन्। हामीलाई गफ चाहिएको कि काम? काम चाहिएको। त्यसले गर्दाखेरि यदि काम गर्ने हो भने नाम पनि हाम्रो श्रम संस्कृति छ, अरू नै राख्दा पनि हुन्थ्यो होला नि त, मैले पनि है, रमाइलो नेपाल राख्दा पनि हुन्थ्यो होला, केही राख्दा हुन्थ्यो, जे राख्दा पनि हुन्छ। तर श्रम संस्कृति नै किन राख्ने भन्दाखेरि काम गर्नुपर्छ, कामले मात्रै देश बन्छ भन्ने कुरा। हामी यो देश बनाउन चाहन्छौँ। हाम्रो श्रम संस्कृतिको विचारलाई यो देशको राष्ट्रिय नीति बनाउने यदि हो भने यो चुनावमा हामीलाई माटो चिन्हमा भोट हाल्नुहोला, पूर्वदेखि पश्चिम सबैले। मलाई त हाल्नु परि नै हाल्छ होला होइन, र अरूले पनि तपाईँको चाहिँ त्यसमा भोट हाल्नुभयो भने हामी यो देश उठाउन सक्छौँ। त्यो भिजन हामीसँग छ है। भिजन मात्रै छैन, मिसन पनि छ है। एउटा कुरा के हुँदो रहेछ भने देश बनाउन चाहना चाहिँदो रहेछ, will power होइन, इच्छा शक्ति हुनुपर्दो रहेछ, म बनाउँछु भन्ने चाहना हुनुपर्दो रहेछ। अर्को हुनुपर्दो रहेछ क्षमता हुनुपर्दो रहेछ, फेरि बनाउन चाहन्छु मात्रै भनेर पनि भएन, क्षमता पनि हुनुपर्दो रहेछ है। कुरा बुझ्नुभयो नि, क्षमता पनि हुनुपर्दो रहेछ है। नियत पनि हाम्रो सफा हुनुपर्दो रहेछ फेरि है। ती सारा कुराहरू तपाईँले श्रम संस्कृतिमा देख्नुहुन्छ। अहिले थुप्रै पार्टीहरू आएको छ, म गर्छु म गर्छु भन्छ, गर्छ कि गर्दैन भन्ने त तपाईँलाई थाहा भइहालेको छ नि होइन। तर हामीलाई हेर्नुहोस्, जहाँ जहाँ श्रम संस्कृतिले पाइला टेकेको छ त्यहाँ श्रमदान सुरु हुन्छ है। अरू केही नै नभए पनि सरसफाइ त गर्छ, सरसफाइ भए पनि गर्छ है। अरूले त गफै मात्रै गर्छ, चियाको सत्यानाश, समयको सत्यानाश, पैसाको सत्यानाश, कुनै अभियान छैन यिनीहरूको है। घुम्ने कुर्सीमा घुम्दै बस्ने हो, घुम्दै बस्ने हो। त्यसो भएको कारणले मान्छे चिन्नुहोस्। यदि मैले पनि चाहेको भए तपाईँहरूले मलाई मेयर जिताइसकेपछि म पनि होइन ठुल्ठुला व्यापारीहरूसँग, ठुल्ठुला ठेकदारसँग तास खेल्दै बस्न सक्थेँ। मेयरै हो नि म, होइन र? तर म जस्तो आएँ जस्तो आएँ जस्तो त्यो नगरपालिकामा गएँ त्यस्तै निस्केँ है। मैले त्यहाँबाट केही पनि लगेर गएको छैन। तर म आउनुभन्दा अगाडि धरानको स्थिति के थियो, अहिले के छ? धेरै टाढो जानु पर्दैन, यही खोलामा जाँदा हुन्छ। खोलाभरि तपाईँको चाहिँ उन्नत किसिमका ट्याङ्कीहरू बनेका छन्। नगरपालिकामा पैसा थिएन, सरकारले नदिए पनि मैले गोर्खा पिस फाउन्डेसन, तपाईँको चाहिँ गोर्खा वेलफेयर ट्रस्ट लगायतका चाहिँ हाम्रा लाउरे दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको चाहिँ औषधि गर्ने, के के गर्ने, तपाईँको घाँटी आफ्नो स्वास्थ्यकोबाट छुट्याएको पैसाहरू भए पनि मैले कन्भिन्स गरेर उहाँहरूले चाहिँ हामीलाई पानीको लागि थपिदिनु भएको छ। खोलाभरि हेर्दा हुन्छ। त्यो श्रम संस्कृति पार्क पहिला कस्तो थियो, माया लाग्दो थिएन है, घिनलाग्दो माया लाग्दो थियो थिएन। आज त्यो हेर्नका लागि तपाईँ जानुहोस् त्यहाँ गएर, धरानतिर त त्यहीँ त हो अब है। प्रत्येक दिन पश्चिमका मान्छेहरू आइराखेका छन्, दार्जिलिङका मान्छे आइराखेका छन्, सिक्किमको मान्छे आइराखेका छन्। कसरी आइराखेका छन् त भन्दाखेरि ढुङ्गा बोकी बोकी बनाएको अरे हौ पार्क, एकचोटि हेर्न जाउँ न हौ कस्तो छ त्यो पार्क भनेर जिज्ञासाका साथ आउनुभएको छ है। त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के देख्छु भने म होइन, मैले धरान उपमहानगरपालिकाको मेयर भएर है, मैले तपाईँहरूको चाहिँ त्यो नगरपालिकाबाट मैले केही पनि लगेर गएको छैन। तर मैले कतिवटा सम्पत्ति के के जोडिदिएँ तपाईँहरूलाई। त्यो पानीकै बिलले मात्रै पनि मैले तपाईँको 5 करोडको त ट्याङ्की बनाइदिएको छु, 4-5 करोडको यहाँ तल है। अहिले धेरै मान्छेले तपाईँको के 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 भन्छ अहिलेको तपाईँको छैन होइन, नगरपालिकाले हाम्रो उपमेयरले त्यो गीत पनि खोइ किन बन्द गर्नु लाएर भन्छ, म त छक्क पर्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीतमा के छ नराम्रो त्यो होइन? त्यो आतङ्कवादी गीत हो र त्यो है, एकअर्कामा कुटाकुट गरौँ है भने हो र त्यो? त्यो बन्द गर्नु लाएर भन्छ, म त छक्क पर्छु है। त्यो एकछिन एकछिन भाइ, म त छक्क पर्छु। त्यस्तो खालको छैन तपाईँको चाहिँ हरकत नगरोस्। 84मा यो धरानको मेयर श्रम संस्कृति पार्टीबाट नै आउँदैछ, फेरि विचार गर्नु एक वर्ष मात्रै है। त्यो श्रम संस्कृति भनेको तमाम श्रमदाता, श्रम संस्कृति पार्क भनेको तमाम श्रमदाताहरूको चाहिँ सहयोगीहरूको सम्पत्ति हो। त्यो थुप्रो इन्कम छ। विरोधीहरूले थुप्रै कुरा गर्छन्, त्यो पनि म यहाँ भन्न चाहन्छु। आज कुराले कुरा ल्याइहाल्यो। 22 जना मान्छे राख्यो भनेर भन्छ होइन। कार्यक्षेत्र कति थपियो? कोका खोलाको पानी 43 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा तपाईँ 50 किलोमिटर 60 किलोमिटर छ त्यो। त्यहाँ बिग्रिन्छ, नासिन्छ, त्यहाँ हेर्ने मान्छे राख्नु परेन। उदाहरण, त्यसको मुहान हेरालु राख्नु पऱ्यो परेन? पऱ्यो नि होइन। त्यो मुहान हेरालु यहाँको मान्छे राखेर भयो त त्यहीँको मान्छे राख्नु पऱ्यो नि त, शिरको मान्छे है। त्यो एकजना मात्रै राखेर भएन, त्यहाँनिर तपाईँको सेक्युरिटी नगर प्रहरी पनि हामीले त्यहाँ राखेका छौँ। बिग्रिन्छ, टुट्छ, फुट्छ, खोलैभरि ट्याङ्की बनाएको छ। श्रम संस्कृति तपाईँको क्षेत्रमा होइन लाखौँ लाख बिरुवा हामीले रोपेका छौँ। त्यो बिरुवाहरू तपाईँको हुर्काउनलाई चाहिँ माली दिदी बहिनी चाहिन्छ चाहिँदैन? पार्क बनायौँ हामीले होइन। साथीहरू चाहिँ कस्ता खालको मान्छे त उनीहरू भन्दाखेरि चाहिँ यो ठाउँमा बिरुवा रोप्यो आज, अर्को साल पनि त्यही ठाउँमा रोप्ने, अर्को साल पनि त्यही ठाउँमा रोप्ने, बजेट मात्रै बनाउने, तपाईँको चाहिँ बिरुवा रोपे जस्तो गरेर गर्ने होइन। हामीले रोपेको बिरुवा हुर्काउँछौँ हामी है। हामी चाहिँ छोराछोरी जन्माएर व्यवहारी चाहिँ जा भने जस्तो तपाईँको बिरुवा रोपिराखेर जेसुकै होस् भन्ने होइन, हामी त्यहाँ हेर्न जान्छौँ है। यत्रो ठुलो पार्क बनाइयो, त्यो पार्कमा तपाईँको चाहिँ काम गर्ने मान्छे राख्नुपर्छ पर्दैन? सरसफाइ गर्नेदेखि लिएर हरेक कुरा। नत्र भने त एउटा बेन्च आज एउटा मान्छेले दिन्छ, भोलि आउँदा हुँदैन, लगिराखेको हुन्छ होइन। हामी त फेरि नेपालीहरू त त्यस्तो पनि हो होइन, हो कि होइन भन्नु न है। मजाको तपाईँ सार्वजनिक पर्खाल लगाइराखेको छ, भत्काएर लगेर इट्टाले सुँगुर खोर पनि फेरि बनाउँछौँ हामी त, कुखुरा खोर बनाउँछौँ, त्यस्तो पनि हो। त्यसले गर्दाखेरि त्यो हेरचाह गर्नलाई कर्मचारी चाहिन्छ चाहिँदैन है। कार्यक्षेत्र बनाएर करोडौँको तपाईँको छैन आम्दानी गराएको छ भन्नु त छैन, कर्मचारी राख्यो अरे। म त 22 लाख राख्नु खोजिरहेको छु यहाँ होइन। 2 करोड नेपालीलाई 3 करोड नेपाली नै मैले त्यो काम दिनु खोजिरहेको छु यहाँ होइन र? त्यो चिज हो नि। अनि फेरि हिजो अस्ति चाहिँ, अस्तिको चोटि चाहिँ 22 अरे, फेरि हिजो चाहिँ 40 अरे है। त्यसलाई 40 हो कि 22 हो यकिन गरेर आउनु नि पहिला, थाहै रहेनछ त होइन। अब भोलि फेरि 400 भन्ला, नचाहिने नचाहिने कुरा गर्यो बस्यो है। विरोध पनि होइन, के के गरेको म त छक्क पर्छु। घरि स्टेटस धेरै लेख्यो भन्छ, घरि धेरै बोल्यो भन्छ। मैले यो सारा संसारै बोलेर जोडेको होइन र? तपाईँहरूको मन, अब तपाईँहरू यहाँ किन बसेको भन्दा त मेरो बोली सुन्नुलाई नै होला नि त होइन। अनि आएँ, अनि यसो यसो गरेर गरेर ठुइँ यस्ता नाथेलाई के भोट भन्नुहुन्छ कि हुन्न? अन्त केही त बोल्नु पर्यो नि। तर धेरै बोल्नु परेर होला स्वर पनि सुकिरहेको छ है। राम्रो बुझौँ है। है, धेरै बोल्यो, धेरै बोल्यो होइन, साँचो बोल्यो भन्नुहोस्, विरोधी हो, साँचो बोल्यो भन्नुहोस्, सुन्ने गरी चर्को बोल्यो भन्नुहोस्। यसो भन्छु होइन, माथि डाँडामा 2 ट्रक जति ठुल्ठुलो स्पिकर लगेर विराटनगरबाट सुन्ने गरी भाषण गरौँ कि भन्छु भाइ, एकैचोटि के झ्याम्मै हानिदिने होइन। कति पिछ्रिक पिछ्रिक बोल्यो भने त यहाँ बोल्यो त्यहाँ बोल्यो झ्याउ पनि हुन्छ होइन। एक डाँडा जति तपाईँको चाहिँ स्पिकर थुपारेर यहाँदेखि तल विराटनगर बोर्डरसम्म पुग्ने गरी तल जोगबनीसम्म सुन्ने गरी बोलौँ कि जस्तो पनि लाग्छ। बोल्नु पऱ्यो नि है। म तपाईँहरूलाई भनिरहन्छु, तपाईँहरू बोल्नु, सज्जन मान्छे बोल्नुपर्छ है। फटाहा मात्रै बोलेर देश बिग्रेको, सज्जन मान्छे चुप लागेर बस्छौँ, सज्जन त बोल्नु हुँदैन। फटाहाले चाहिँ गाउँ खाइसकेको हुन्छ, नहुने नहुने कुरा, यताको कुरा उता उ त्यो के हर्क साम्पाङले 22 जनालाई खुवायो भन्दै थियो, फेरि 22 40 जनालाई खुवायो, भोलि 400 जना आउला, 4000। यकिन गरेर आउनु कतिजनाले मैले जागिर दिएको पहिला होइन। अनि त्यस्तो साह्रै विरोध लाग्छ भने अहिले पनि म जागिर दिन्छु है, मेरो पछि पछि हिँड्ने है। यो अबिरको बट्टा पक्रेर कुद्नु पऱ्यो, तर म त्यत्तिकै कुद्छु होइन, दिइहाल्छु नि त्यो नाथे। चाहिन्छ भने आउनु न, म नगर प्रमुखै भइराख्नुपर्छ र होइन। त्यति साह्रै तपाईँको चाहिँ विरोधीहरू मान्छेहरू छ भने आउनु न, जागिर चाहिन्छ भने म दिन्छु अझै पनि। त्यति त हैसियत राख्छु होला नि त, मैले राख्दिनँ।
तर तलब कति दिन्छु भने चाहिँ मेरो खुसी हुन्छ, मेरो खुसीले दिन्छु होइन। 5,000 दिन्छु कि 7,000 दिन्छु कि 10,000 दिन्छु कि भनेपछि त उयो होइन र। हाँसेको हेर्नु त्यस्तो खालको कुरा है। सबैले काम गर्ने मौका पाउनुपर्छ, त्यो चिज म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। अब अन्त्यमा म के कुरा राख्छु भने थुप्रै मान्छेहरू छन् होइन अहिले चुनावमा उठेका, ती मान्छेहरूलाई र मलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् है। मैले तपाईँहरूको लागि जति दुःख गर्छु नि त्यति दुःख गर्ने मेयर धरानले पाउँदैन, पाउँदैन। तपाईँहरूको खानेपानीको समस्या, हाम्रो खानेपानीको समस्या, म पनि त धराने नै समाधान गर्नका लागि जितेको 3 दिन पछाडि मैले खोला खोली धाउन थालेको छु, सबै चारेको छु है। कहिले एक्लै पनि कुदेको छु, कहिले एक दुईजना लगेर पनि कुदेको छु है। कुनै शनिबार मैले आराम गरिनँ, घुम्नु गइनँ, गएँ। शनिबार त झन् धेरै काम गर्नुपर्छ भनेर कतिखेर रात के यो किन रात परेको जस्तो लाग्थ्यो क्या, कतिखेर उज्यालो भएर जानु, किन रात परेको, त्यति धेरै काम गरेको मान्छे होइन र। यो खालको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ, बुझ्नुभयो? यदि म प्रधानमन्त्री बन्नुपर्छ भने मैले एक सिट जितेर मात्रै बन्दिनँ म फेरि है। म मिडिया मार्फत पूर्वदेखि पश्चिमसम्म पनि भोट माग्नुपर्छ भनेर मागिरहेछु अहिले। हाम्रा उम्मेदवार यो देशको माटो अन्जुलीमा लिएर चाहिँ आएका उम्मेदवारहरूलाई जिताइदिनुहोस्। ती मान्छेहरूले भ्रष्टाचार गरेछ भने ती मान्छेहरूलाई पनि तपाईँको चाहिँ बिजुलीको खम्बामा बाँधेर जुत्ताले हिर्काउँछु म सुरुमा है। मैले अस्ति तपाईँको चाहिँ समीर, हाम्रो चाहिँ समीर तामाङ उठेको क्षेत्रमा गएर त्यो भनेको छु, झापा 5 हामी भ्रष्टाचार भनेको त्यो हो। भोलि मैले गरेँ भने मलाई पनि बाँधेर कुट्नु, के अरे जुत्ताले हान्नु। मेरो क्यान्डिडेटहरूले पनि गरेछ भने म साँच्चै बाँधेर जुत्ताले कुट्छु, सुरुमा त मैले नै कुट्छु होइन। त्यो प्रतिबद्धताका साथ आएको निश्चल होइन, तपाईँको चाहिँ निष्कपट र निश्चल तपाईँको चाहिँ के अरे पार्टी हो श्रम संस्कृति। हामी यो देश बनाउनु बाहेक अर्को केही पनि सोच्दैनौँ। म दया माया गर्दिनँ, तपाईँहरूले पनि दया माया नगर्नुहोस्। म ढाँट्दिनँ तपाईँहरूलाई, तपाईँहरूले पनि मलाई नढाँट्नुहोस् है। मतदाताले चाहिँ मलाई ढाँट्ने अनि मैले चाहिँ नढाँटेर हुन्छ, के अरे तपाईँको चाहिँ मैले चाहिँ साँचो बोल्छु, म ढाँट्दिनँ भनेर मात्रै देश बन्नेवाला छैन। तपाईँ मलाई भोट दिनुहुन्छ भन्नुहोस् त यहाँ बस्नेले? हो, यो कुरालाई विश्वास गरेर म गएँ, मलाई नढाँट्नु, नदिने भने अहिले नै दिन्न भन्नु होइन। म कारण पनि सोध्दिनँ, तपाईँको अधिकार हो त्यो, दिने नदिने। यदि तपाईँले मलाई दिने भनेर फेरि भोलि दिनु भएन र ढाँट्नु भयो भने तपाईँलाई पाप लाग्छ। मैले जितेर गएर तपाईँको दुःख होइन मैले साथ दिने गरी काम गरिनँ भने मैले ढाँटेको हुन्छु, मलाई पाप लाग्छ है। यहाँ इमान्दार तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ, हो र? होइन, तपाईँ पनि इमान्दार बन्नुहोस्, म पनि इमान्दार बन्छु, हामी सबै इमान्दार बनाऊ र यो देशलाई इमान्दार मान्छेहरूको देश हो भनेर चिनाऊ। यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हाम्रो चाहिँ यो भेला जम्मा गर्नका लागि सहयोग गर्नुहुने सबैजनालाई धेरै भेला जम्मा गर्दै के अरे धन्यवाद दिँदै म अन्त्यमा आइसकेको छु। र विशेष गरी अन्त्यमा मैले दुई चारवटा शब्द एउटा वाक्य के भन्छु भने, युवाले कुरा बुझ्नुपर्छ। युवाले कुरा नबुझेको जस्तो पनि कता कता मलाई सङ्केत हुन्छ है। युवाले सुन र पित्तल छुट्याउन सक्नुपर्छ। युवाहरू त्यतिकै लहडमा कुदेको जस्तो पनि देख्छु म देशमा, त्यसरी हुँदैन है। त्यसले गर्दाखेरि युवा खम्बा हो तर मातेर हिँड्नु हुँदैन युवा है। युवा खम्बा हो तर बिग्रेर हिँड्नु हुँदैन युवा। युवा खम्बा हो तर युवाले बिग्रेको मान्छेहरूलाई नेता सम्झिनु हुँदैन। आगजनी गरेर देश बन्दैन है। अनेक परीको गाली र गलौजमा उत्रेर देश बन्दैन, झगडाले देश बन्दैन। देश बन्छ त मिलेर श्रम गर्यो भने देश बन्छ। यो युवाले बुझ्नुपर्छ। चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि सबैजनाले भोट हाल्नुपर्छ। धन्यवाद छ। नमस्कार। ल अब अहिले हामी जान्छौँ है।
हुन्छ नि, धन्यवाद छ, नमस्ते।
धन्यवाद।